धरान उपमहानगरपालिका स्थित धरानको नयाँ बजार र पुरानो बजारलाई एकतर्फी अर्थात् वान वे सडकको अवधारणा अनुरूप काम सुरु गरिएको हो। सरकारको 4 करोड 50 लाख सहयोग र स्थानीयको 15% लागतमा सडकको निर्माण सुरु गरिएको हो। धरानमा अत्यधिक सवारी चाप बढेकै कारण एकतर्फी बाटो सञ्चालन गर्न लागि जनाइएको छ।
भानुचोक अथवा नयाँ बजारको ट्राफिक व्यवस्थापनलाई हल्का गर्ने भन्ने हिसाबले चाहिँ यो आयोजना करिब 70-71 सालदेखि हामीले सुरु गऱ्यौँ होइन। यसमा अहिले पहिलो चरणमा हामीले चाहिँ पुरानो बजारलाई विस्तार गर्ने सोच बनाएर त्यो अनुसारले काम भइरहेको छ। दोस्रो चरणमा हामी देशी लाइन र अनि त्यसपछि जति पनि कनेक्टिङ रोडहरू छ पुरानो बजार र नयाँ बजारको बिचको कनेक्टिङ रोडहरूलाई विस्तार गर्छौँ।
अहिले 2 किलोमिटर सडक विस्तारसँगै 24 देखि 32 फिटसम्म चौडाइ भएको बाटोलाई अहिले 50 फिटको बनाइएको छ। सडक विस्तारसँगै एकतर्फी सडकमा सवारी साधन आवाजात भए दुर्घटना न्यूनीकरणका साथै ट्राफिक व्यवस्थापन समेत सहज हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीको विश्वास छ।
नयाँ बजारको बाटो छ धरान यो 4 नम्बर हुँदै जुन महेन्द्र पथ हुँदै हामी अगाडि लक्ष्मी चोकसम्म निस्किन्छौँ। त्यो बाटोमा हुने सवारी चापहरू चाहिँ अटोमेटिक रूपमा चाहिँ घटेर चाहिँ त्यसको आधी सवारी चाप चाहिँ उता पुरानो बजार मार्फत चाहिँ डाइभर्ट गर्न सक्यो भने धरानको ट्राफिक व्यवस्थापनमा चाहिँ उल्लेख्य सुधार गर्न सकिन्छ।
त्यसो त बाटो निर्माणमा धरान 3 पुरानो बजारका सर्वसाधारणहरूले सडक निर्माण उपभोक्ता समिति गठन गरेरै सहयोग पुर्याउँदै आएका छन्।
नयाँ बजारमा जुन अहिलेको भिडभाड छ, अब त्यहाँको मार्केटलाई यो पुरानो बजारमा पनि अलिक ल्याउन सक्यो भने नयाँ बजारको चाप पनि कम हुने, यो सुस्त भएको जुन रोड हो पुरानो बजार हो, यो अलिक चहलपहल भइदियो भने हामीलाई पनि राम्रो हुन्छ भन्ने हेतुले नै हामीले चाहिँ यो पहल गरेको हो।
सडक निर्माण सुरु भएपछि साँगुरिएको सडक र सवारी साधनको वृद्धिले समस्या भोगेका सर्वसाधारण थप उत्साहित भएका छन्। न्यूज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।